यदि कोही हाम्रो पब्लिक स्पिकिङ सिक्न चाहन्छ तर फीको कुराले होस् अथवा चाहिँ भनेको अनलाइनबाट पब्लिक स्पिकिङ हुँदैछ, मान्छेलाई ट्रस्ट नहुन सक्छ, सो उहाँहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ सुरेन सर?
सुरुमा त म चाहिँ नि तारा सर चाहिँ नि मलाई पोजिटिभ भाइब्सको मान्छे जस्तो लाग्छ। सुन्नुहोस् है सर, इभ्री स्टुडेन्टहरूलाई यस्तो गर्नुपर्छ, यस्तो हामीले सिक्नुभन्दा पनि सिक्ने हामीले हो, त्योभन्दा पनि चिन्तन मनन हजुरलाई छ कि हामी बढी सिकोस् जस्तो फिल भएको छ। त्यो एउटा चाहिँ मैले महसुस गरेको। जस्तै अरू अरू जस्तै कुनै कुनै क्लासहरूमा गएपछि आफ्नो फर्मली भन्नुपर्ने भन्छ, गरे गरोस् नगरे नगरोस्, होइन सर? हजुरले चाहिँ नि स्टुडेन्टले हामीले यस्तै गर्नुपर्छ भनेर जुन चाहिँ नि हामीले चिन्तन मनन गर्नुभएको छ, यो चाहिँ ठुलो हो यस्तो यिनीहरूको। अनि प्लस अर्को एउटा के फाइदा देखेँ भन्दाखेरि हजुर पोजिटिभ भाइब्समा गएर आफू पनि राम्रो गर्ने मान्छे, आफ्नो सङ्गतमा अरूलाई पनि राम्रो गर्नुपर्छ भनेर भाव भएको मान्छे लागेर मलाई चाहिँ त्यो हजुरसँग सुरुमा त पब्लिक स्पिकिङ मात्र होइन, भएभरको जे जे छन् त्यो सिक्दा नि हुन्छ भनेर म भन्न चाहन्छु सर। हेर्दाखेरि सिम्पल जस्तै लाग्छ तर धेरै फिल्डमा जस्तै यो के भन्छन्, यो हामी आलु प्याज भने जस्तै भयो, आलु प्याजहरू यिनीहरू छ नि तरकारीमा जहाँ पनि फिट हुने जस्तै भनेको छ। यो चाहिँ नि जुन हरेक फिल्डको लागि हरेक जुन जुन हजुर जुन जुन प्रोफेसन युज गर्नुहुन्छ सबै मानव भइसकेपछि जब अलिक म्याच्योर हुन्छ यिनीहरू हुन्छ, जब एउटा सर्कल हुन्छ, कम्युनिकेसन हुन्छ, 50-100 जनाको मान्छेहरूसँग रिलेसन हुन्छ, त्यो बेलामा चाहिँ यो जहाँ पनि चाहिने भएको बेलामा म त सिक्नु भन्छ, यो सिक्ने भन्दा पनि हजुरसँग बढी सिक्नु भनेर भन्छु सर।
अब फीको रूपमा भन्ने हो भने फी एकदमै त्यो जुन हामीले सिकिन्छ त्यो सिकाइको लागि त त्यो फी केही पनि होइन। जसले चाहिँ सिक्न चाहनुहुन्छ, यो सिक्न चाहनुहुन्छ भने जस्तो अनलाइन क्लासबाट चाहिँ केही पनि सिकिँदैन भन्ने लागेको छ भने जुन धेरै कुरा सिकिन्छ जो अनलाइनबाट भए पनि लाइभमा एउटा कुनै पनि उसमा भन्दा पनि यो अनलाइनमा धेरै इफेक्टिभ छ सर भन्न चाहन्छु म चाहिँ। कोही जोइन हुन चाहनुहुन्छ भने जोइन हुँदा हुन्छ।
म पनि अनक्लियर भएको थिएँ सुरुमा, अनलाइन कस्तो होला के हुन्छ होला भनेर, तर मेरो पहिलो स्किल हो सर, आफूले इन्ट्रेस्ट लागेको हजुरको क्लासदेखि स्टार्ट भएको छ। त्यो थोरै भर मेमोरी पनि हुन्छ अनि सिम्पल एन्ड क्लियर फर्मेट छ हजुरले बनाएको, अनि जसले पनि बुझ्न सकिने, सानो मान्छे ठुलो मान्छेले पनि सजिलै बुझ्न सकिने छ। अनि प्र्याक्टिकल बेस हजुर भिडियो रेकर्ड गरेर गर्नुहुन्छ।
हजुर हजुर,
त्यही धेरै कुरा सिक्नुहुन्छ, जोइन गर्नु भनेर सुझाव दिन्थ्यो।
टिभी पौडेल सरको उसबाट चाहिँ के मेसेज दिन चाहन्छु भने अनलाइन हो, अनि त्यसपछि अनलाइनमा के पो सिकिएला र यदि तपाईँहरू यस्तो दोधार हुनुहुन्छ भने ढुक्क भएर आउनु सक्नुहुन्छ। यसमा चाहिँ हजुरले जसरी फिजिकल क्लासमा सिक्नुहुन्छ त्यसरी नै एकदमै प्रभावकारी नै सरको क्लासमा चाहिँ हजुरहरूले सिक्न सक्नुहुन्छ। यदि दोधार हुनुहुन्छ भने दोधार नभएर ढुक्क आउनु होला। आज 10औँ दिनको अन्तिम क्लास अझै बाँकी छ जस्तो लाग्छ, तर आज अन्त्य हुँदैछ सर। तपाईँहरू कोही सिक्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ अल्मलिएर नबस्नु होला। कृपया टिभी पौडेल सरको उसमा चाहिँ आएर हजुरहरूले ढुक्कसँग सिक्न सक्नुहुन्छ भन्ने मैले चाहिँ भन्न चाहेँ सर सबैजनालाई।
धन्यवाद सर।
म के भन्न चाहन्छु भने एकदमै इफेक्टिभ छ यो क्लास। यति पैसा केही होइन, यति पैसाले केही गर्न केही पनि आउँदैन, यो लियो भने लाइफ बनिन्छ भनेर पनि सजेसन दिन्छु।
धेरै धेरै धन्यवाद।